के हेरेर बसेको त एक्लै?
के हेर्नु नि, तिमीलाई कुरेर बसेको म त। किन ढिला गरेको आउनलाई?
तिमी म ढिला आयो भनेर रिसाएको?
रिस उठ्दैन त यति घन्टासम्म कुराएपछि मान्छेलाई?
ल ल, अब धेरै रिसाउनु पर्दैन, म आइहालेँ त। जाउँ अब। आज म तिमीलाई एउटा राम्रो रेस्टुरेन्टमा लान्छु, अनि त्यहाँ मिठो मिठो खानेकुरा खाने, आनन्दले सुख दुःख कुरा गर्ने, हाम्रो भविष्य कसरी बिताउने सल्लाह गर्ने। ल।
ओ मान्छे, कता हराएको?
ए कतै होइन, तिमीलाई भेटेपछि त मलाई कस्तो कस्तो लाग्छ, आँगै सिरिङ्ग गर्छ भने के भएको? ल ल गइहालौँ।
बुढेसकालमा मलाई यो के आइलाग्यो होला, साह्रै दुःख दियो तिन पनि। कति सम्झाउनु, जति सम्झाए पनि सम्झिने होइन। यत्रो यत्रो छोराछोरी भएपछि त बुद्धि आउनु नि, बुद्धि पनि कहिले आउने होला। साह्रै तनाव दियो मलाई दिन पनि।
आमा चिया पाक्यो? के हो आज टेन्सन हुनुहुन्छ, के भयो?
उठ्न पाएको छैन चिया। जा तेरो कान्छी आमालाई भन, म बाउसँग सुतिरहेको छ।
बाबु रिस मलाई किन पोखेर आमा? मैले चिया त मागेको हो नि।
बाउको रिस तँलाई होइन, अब म बाउलाई नै पोख्छु। त्यसले गर्दा म पागल भइसकेँ, पागल। के म पागल हो?
अब बहिनीलाई उठाउनु जानु पऱ्यो, आमाले स्वादले गाली गर्नु हो नि। नानी, नानी ढोक न।
ढोका खुल्लै छ क्या दादा, खोल्नु न।
र यसरी सुन सुते। नानी उठ न, चिया खानु मन लाग्यो, चिया बनाउ न उठेर। बनाउ बनाउ उठ।
ए ढोका खोल न, के गरिरहेछन् भने? मरे ढोका खोल्दैनन् त।
ए उठ न उठ, जान्छ ढोका खोलिदियो। सुन त,
छिटो ढोका खोल।
सुन न भने जो ढोका खोल्दैन जाऊ।
आफै खोलिदिनु न ढोका जानु।
जाऊ न जाऊ, म ढोकै फुट्न लागिसक्यो।
हजुरले खोल्दै भइहाल्छ नि, म किन जानु? म आफू मस्त निन्द्रामा निन्द्रा लागेछ कति मिठो।
के गरिरह होला नि, एक घन्टा भइसक्यो ढोका खोल्दैन।
उठा न उठा, के भने? जाऊ न जाऊ, के ढोका खोलिदेऊ, ढोकै फुट्न लागिसक्यो।
ढोका खोल्नु पनि कति बेर लाग्यो? के गरेर बसिरहेको?
ढ्याङढ्याङ गर्न आउँदैन बिस्तारै?
कति बेर सुत्न सक्छौ तिमीहरू? कहाँ घाम लागुन्जेल, घाम कहाँ पुग्यो थाहा छ? बाहिरतिर पनि यसो हेर्ने गर न, कति लोग्ने स्वास्नी टस्सेर सुत्न सक्छौ। यत्रो बेर ढोका ढ्याङ ढ्याङ पार्दा ढोका खोल्नु छैन। म छोरालाई त्यहाँ खान बितिसक्यो। तिमीहरूको तनावले म पागल भएर हिँड्ने बेला भइसक्यो। अब
कति ढ्याङढ्याङ गर्न आउँछ, बिस्तारै गर्न सक्नुहुन्न? म त कति आनन्द निन्द्राले सुतेको। हजुर जे भन्नु छ आफ्नै पहिला भन्नु। मलाई त सुत सुत बेबी भन्नुभयो थियो, म सुतेँ। मेरो के गल्ती भयो र?
यसले त भनिहाल्छ नि, तँलाई छोडेर अर्कालाई आऊ बेबी भनेर अगाडि बाटो बेर लाउँदैन यसले त।
मेरो बुढोलाई जे पाए त्यही नभन्नु है।
ए मेरो नभई तेरो चाहिँ कसरी भयो? के भनिस् अलक्षित तँलाई त?
कति झगडा गरिरह हो। खोइ छोड्नु, एकछिन चुप लागेर बस्न सक्नुहुन्न? कुकुर बेला जस्तो च्याउ च्याउ कराएको छ कराएको छ। अनि आमा छुच्ची हुनुहुन्छ भने तपाईँलाई थाहा छैन? अनि बिहानै उठ्नु पर्दैन यति ढिलासम्म सुत्ने? चिया पकाउनु आएर कस्तो चिया खान मनलाई त आफूलाई किचकिच यहाँ के हो।
के यो घरको म नोकर हो? सबैको त हात छ नि, पकाएर खाँदा भइहाल्यो नि।
हेरेर मुख च्यातेर फाल्नु जस्तो कति छिटो प्याच्च बोल्न त्यहाँ आउँछ। अलिकति छोराछोरीसँग बोल्ने समझ पनि छैन।
होइन, के भइरहेछ क्या यहाँ बिहान बिहानै?
तेरो सौतिनी आमालाई सोध्न के भा भन्ने त।
अरूको घरमा चाहिँ बिहान बिहानै उठेर पूजा पाठ कति राम्रो कुराहरू हुन्छ, हाम्रो घरमा चाहिँ जहिले पनि बिहान बिहानै झगडा।
यो सबै बिग्रेको तेरो बाउको कारणले हो। बाउ गतिलो भए भए आज यो दिन आउँथ्यो।
हजुरहरूलाई हामीलाई चिया पकाएर खुवाउन पनि गाह्रो हुन्छ भने हामी आफै पकाएर खान्छौँ। आउनु दादा।
मेरो छोराछोरीको आँखामा आँसु आयो भने तिमीहरू दुईटालाई छोड्दिनँ म। के गर्छु भन्ने बल्ल थाहा पाउँछस्। अब देखिस् रिसाएर गए।
हामी चुबो लागेर बसेको देखेर मौकाको फाइदा नउठाऊ है देवकी।
धेरै मुख नचलाउ, थुतुनो सुतुनो च्याप दिउला नि फेरि।
के गर्नु, गल्ती आफ्नै छ र पो, नत्र मैले जानेको थिएँ।
कान्छी स्वास्नीको त पातै प्यारो हुन्छ भन्थे, त्यस्तै छ तिम्रो ढाँचा।
हेर्नु त, हजुरले गर्दा मलाई यो घरमा कति किचकिच छ। हजुरले त एकदम राम्रो छ भनेर मलाई लिएर आएको होइन?
देवकीले भनेको नि ठिकै हो, कान्छी बुढीको पादै मिठो, तिम्रो पात सुँग्दा सुँग्दा हेर मेरो आज यो गति भयो।
हो अब दिनभरि त्यही पात सुँगेर बस, लगेर मुखमै लगेर जोत्दैन।
थुक्क मेरो जिन्दगी, दुइटै बुढीको पोइ कुना पछि रोइ भन्थे, हो नै रहेछ।
आउन यतै, तपाईँ आनन्दसँग बस्नु, म चिया पकाउँछु ल।
हुन्छ। अनि देवकी, तिमीले मलाई घरमा त ल्यायौ, तिम्रो बुढाले त मार्छ होला नि त मलाई।
हत्तेरिका, के चिन्ता लिएर तपाईँले, म छँदैछु नि त्यसमा, पिर गर्नु पर्दैन। ल चिया खाउँ,
अनि तिमीलाई
मलाई पनि छ,
बस न।
खानु खानु।
अहिले ग्यास्ट्रिकले दुध भएको चिया खानु हुँदैन।
होइन ठिकै छ, यो कालै राम्रो हुन्छ शरीरको लागि त।
चिनी कस्तो ठिक्क भएछ?
ठिक्कै छ। तिमी चिन्तै नगर न, पैसाको लागि त म छँदैछु नि। भन न तिम्रो लागि के के गर्नु पर्यो मैले?
अहिले नै त्यहाँसम्म चाहिँ नजाउँ न। मेरो घर त राम्रै लाग्यो नि।
अनि यस्तै त हो नि, राम्रै छ नि। ए छोरा हो?
हो हो छोरा, अङ्कल हो, नमस्कार गर।
नमस्ते बाबु, म तिम्रो मम्मीको साथी हो क्या, तिमी टेन्सन नलिय।
अनि बाबु खाजा के खाने भन, जे भन्यो त्यही बनाइदिन्छु मम्मीले।
बाबु भन न कि म मासु लिनु पठाइदिउँ?
पर्दैन अङ्कल मासु, बरु हजुरहरू गफ गरेर बस्दै गर्नु, म आफै खाजा बनाइदिन्छु।
देख्नुभयो मेरो छोरा कति ज्ञानी छ, खाजा बनाएर लिएर आउँछु भन्यो। छोराछोरी त असाध्यै ज्ञानी मेरा, बाउ मात्रै फटा परे।
छोराछोरी मात्रै कहाँ राम्रा हुन् नि र, आमा पनि कति राम्री, आहा ल्याएर कति राम्री छ। बाबु अहिले तिमी के गर्दैछौ? काहीँ जब गरेको छ कि?
म यसो सानोतिनो जब गर्छु अङ्कल, के गर्नु, अब दुःख सुख गर्नै पऱ्यो।
मेरो बाबु त सानैदेखि एकदमै ट्यालेन्ट, एसएलसी दिने बित्तिकै ऊ जागिर खान गएको। अरूहरूको बच्चा ए दसतिर नाचेर हिँड्छ, उसलाई त बाउ आमाको एकदमै व्यवहार बुझेको छ। बाउले गुखाएर मात्रै हो अलिकति यसको दिमागमा कुरा खेलेको, नभए मान्छे त असाध्यै ज्ञानी हो। मेरो छोरी पनि फेरि असाध्यै ज्ञानी छ। ऊ छोरी पनि आइपुगिहाल्यो नि।
अनि छोरी चाहिँ के गर्छ नि? ए त्यो कुराको त टेन्सन लिनै छोडिदेऊ न, बच्चा बच्ची राम्रो भए भइगयो नि।